ल हाम्रो हेटौँडा हिमालयन राइडर्स बाबु अलि यता आउनु ल, अलि यता, अलि यता आउनु बाबु, अलि यता। हिमालयन राइडर्स मकवानपुर हेटौँडामा स्वागत छ यहाँहरूलाई। मेचीदेखि महाकाली यात्रामा आउनु भएको छ। कति दिनमा आइपुग्नु हजुर यहाँ?
हाम्रो आज छैठौँ दिन भयो।
छैटौँ दिन। हजुर, छैटौँ दिन भयो है, छैटौँ दिन भयो। धेरै धेरै खुसी लाग्यो, खुसी लाग्यो। बाबुले एकदम नयाँ रेकर्ड बनाउँदैछ होइन, बेस्ट अफ लक होइन। अनि अब हामी आज उहाँहरूलाई भोलिसम्म बस्ने कुरा गर्नुभएको छ। अब हामी चाहिँ भोलिसम्म बस्ने कुरा गर्नुभएको छ। भोलि हामी उहाँहरूसँग बिहान कार्यक्रममा भेट्नेछौँ। हिमालयन राइडर्स मकवानपुर हेटौँडामा स्वागत छ बाबुलाई। हजुर, बाबुको परिचय?
धन्यवाद। मेरो परिचय, म चाहिँ 4 क्लासमा पढ्छु। मेरो नाम चाहिँ गाब्रीयल हो।
कति कक्षामा पढ्छ बाबु?
म 4 क्लासमा।
तिमी कति उमेर भयो अहिले?
म 10 वर्ष भयो।
10 वर्ष भयो होइन। अनि तिमीले यो जुन मेची महाकाली गर्ने एउटा सोच बनाएन, किन र कसरी सोच आयो?
किनकि मेरो बाउलाई र मलाई चाहिँ एकदमै मन थियो कि वर्ल्ड टुर जानको लागि, होइन बा? हामीले चाहिँ प्लान बनाइरहेको थियौँ, तर वर्ल्ड टुर गयो भने सिधै हामीलाई गाह्रो हुन्छ भनेर नि हो। त्यही भएर हामी पहिला मेची टु महाकाली गर्छौँ, अनि बल्ल हामी वर्ल्ड टुरको लागि निस्किन्छौँ।
आफ्नै देश घुमौँ पहिला अनि विदेश घुमौँ होइन। ल बाबुहरूको यो यात्रा मेचीदेखि महाकाली आज कति दिन भयो?
आज 6 भयो होला, 6 दिन त भयो।
6 दिन भयो है। अनि यो यात्राको क्रममा तिमीलाई रमाइलो, गाह्रो, साङ्ग्रो होइन, त्यस्तो के भयो? सबैभन्दा राम्रो के लाग्यो होइन, दुःख के भयो भनिदिनु छोटकरीमा।
दुःखमा त खासै दुःख होइन, त्यही उकालोमा दुःख भयो, रमाइलो चाहिँ रमाइलो थियो।
बेस्ट, एकदमै रमाइलो भयो है। ए अनि भनेपछि अब भोलि हामीले चाहिँ हेटौँडामा हिमालयन राइडर्स सोसाइटी मकवानपुर हेटौँडाले चाहिँ एउटा अभियानको रूपमा हामीले चाहिँ एउटा आँखादान कार्यक्रम गर्दैछौँ होइन। स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर, आँखादान कार्यक्रम गर्दैछौँ बिहान 6 बजे हेटौँडा 4 होटल चौरमा होइन। अनि बाबुहरू पनि त्यसमा चाहिँ एकछिन चाहिँ हुनुहुन्छ होइन। अनि त्यस पछाडि आँखादान किन गर्ने जस्तो लाग्छ तिम्रो विचारमा
आँखा दान गर्ने भने चाहिँ हामी मरेपछि त्यो आँखा जानुको सट्टा हामीले त्यो आँखा नदेख्ने मान्छेहरूलाई त्यो आँखा हाम्रो दियो भने उसले नि संसार फेरि हेर्न पाउँछ नि त।
होइन? त्यसले गर्दाखेरि आँखादान भनेको महादान हो होइन। हामीले रक्तदान गर्छौँ, मृगौला दान गर्छौँ, त्यस्तै महत्त्वपूर्ण चाहिँ आँखादान पनि हो एउटा होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो अभियानको रूपमा देशव्यापी रूपमा हामीले गर्नको लागि भोलिबाट सुरु गर्दैछौँ।
हो,
बाबुहरूलाई हेटौँडामा स्वागत छ। बाबुहरू पनि त्यो भोलि कार्यक्रममा एकछिन सहभागी भएर गइदिनु होला। यात्राको लागि शुभकामना, धन्यवाद। रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
ल धन्यवाद।
सानो बाबुले रेकर्ड नयाँ बनाउनु हुन्छ, खुसी लाग्यो। यहाँ सरलाई पनि स्वागत छ, धन्यवाद। हस्। ल उहाँहरू चाहिँ हिमालयन राइडर्सबाट अब उहाँ होटलतर्फ जाँदै हुनुहुन्छ। मेचीबाट महाकाली यात्राको लागि आउनुभयो र आज उहाँ चाहिँ हेटौँडा आइपुग्नु भएको छ। अब भोलि हामी उहाँसँग एकछिन बिहान कार्यक्रम एटेन्ड भएर अनि जानुहुन्छ है त। ए भाइ के गरे? ए भाइ झन्डै हजुर फोटो पर्ने यहाँ अब तपाईँ फेरि ए ल हस्, बाई बाई। ल बाई। तपाईँ के गर्नु, मैले उल्टो सेल्फीमा दिनुभएको तपाईँले, अनि म